नमस्कार। म्यानमारबाट सञ्चालन हुने नेपालीपन गोर्खाली मनमा आधारित ऐरावती अनलाइन मिडियाको साहित्य कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। हामीले यस कार्यक्रम अन्तर्गत म्यानमारमा नेपाली भाषा साहित्यप्रति योगदान दिनुहुने साहित्य स्रष्टाहरूसँगको कुराकानी क्रमशः प्रस्तुत गर्नेछौँ। आज हामीसँग कुराकानी गर्दै हुनुहुन्छ म्यानमारको लासो नगर तिबमा जन्मेर नेपाली नेपाली समाजको भाषा साहित्यप्रति अतुलनीय योगदान दिनुहुने भाषासेवी कुशल साहित्य स्रष्टा रामप्रसाद अर्याल। उहाँको विशेष गरी पद्य, कविता र गजलमा कलम चलेको छ। उहाँले म्यानमारको सामाजिक क्षेत्रमा विभिन्न कार्यभार निभाउँदै आउनुभएको छ। उहाँले विभिन्न सम्मान र पुरस्कार पनि हासिल गरिसक्नु भएको छ। हाल उहाँ म्यानमारको याङ्गुन नगरमा अध्यापकको कार्यभार निभाउँदै हुनुहुन्छ। आउनुहोस्, प्रस्तुत छ हाम्रा संवाददाता तिलकराम पोखरेलले रामप्रसाद अर्यालसँग गरेको कुराकानी। हाम्रो च्यानललाई हेर्ने मात्र होइन, तल राखेको बटनलाई थिचेर सब्सक्राइब गर्न नभुल्नुहोला। तब बल्ल हाम्रो प्रसारण नियमित हेर्न सजिलो पर्नेछ। धन्यवाद।
नमस्कार। जसले धर्म धार्मिक क्षेत्रको पुरोहित पण्डित मात्र नभइकन साहित्य क्षेत्रमा पनि म्यानमारका विविध पत्र पत्रिकाहरूमा आफ्नो लेख माध्यम साहित्य सेवा पुर्याइराख्नु भएको छ। आउनुहोस्, हामी उहाँसँग कुरा गर्छौँ। राम अर्यालजी, हजुरलाई स्वागत छ। नमस्कार। हजुरको छोटो परिचय दिउँ।
मेरो परिचय भन्नुपर्दा राम अर्याल, रामप्रसाद अर्याल हो।
हजुर
अहिले मैले फेसबुकमा राम अर्याल भनेर राखेको छु।
हजुर।
त्यो हो।
हजुरले के के विधामा कलम चलाउनुहुन्छ?
मैले सुरु गरेकै अब छन्द कवि हो, छन्दमा हो।
हजुर
पहिला मैले श्लोक लेख्थेँ। श्लोक लेख्दा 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 लेख्दै पछि साथीहरूले प्रेरणा दिनुभयो, जस्तै ठाकुर पण्डितजी, ठाकुर गुरुगाईजी, जस्तै हाम्रा टेकनारायण पन्थीजी, उहाँहरूले मलाई
हौसला।
यसमा लेख्नुहोस्, विधामा लेख्नुहोस्, तपाईँलाई छन्द श्लोक आउँदो रहेछ भनेर उहाँले गर्नुभयो। त्यहाँबाट पछि हाम्रा सहयोग साथी भनौँ न, साथी मित्र नन्दलाल रिमाल, हामीहरू अब जुटेर अनि लेख्न थाल्यो।
हजुर हजुर।
लेख्दा लेख्दै छन्दमा लेख्दा लेख्दै मैले भन्ने भने गद्य साह्रै लेखेको छैन, एक दुईवटा लेखेँ होला, नत्र पनि मैले छन्दमै लेखेर आएँ।
भन्दाखेरि हजुरको विशेष विधा भनेको छन्द हो। कतिवटा कविता जति लेखिसक्नुभयो छन्दमा?
छन्दमा अहिले कस्तो भयो भन्दा मेरो एउटा त्रुटि भयो।
हजुर
सुरुमा मैले लेख्दै जो कार्य गर्दै अथवा कोसेली पत्रिकामा दियो दियो
हजुर हजुर। आफूसँग रहेन।
रहेन, अनि जसरी त्यसरी नै आफूले धर्मोदयमा दियो दियो रहेन, अनि कोही अब साहित्यिक कार्यक्रममा कविता लिएर गइयो गाइयो, कोही त्यहीँ दियो, कोही अब छोडियो, त्यस्तो भएर मैले लिएर राखिनँ।
हजुर। धर्म रहेन। हजुर। त्यहीँ छोड्यो।
मेरा ख्याल अनुमानमा चाहिँ 30-40वटा त लेखेँ होला मैले छन्दमा चाहिँ।
अनुमानमा 30-40। हजुरको कुन पत्रिकामा पहिलो कविता छापियो?
मेरो पहिलो कविता छापिएको त पहिला धर्मबाणी, पछिबाट धर्मोदय भयो थियो, धर्मोदय बाणीमा छापिएका हुन्।
धर्मवाणी
तर कुन कविता पहिला छापियो भन्ने त मलाई पनि त्यति ख्याल छैन। कविताहरू त धेरै धेरै नै लेख्यो, धेरै अब पत्रिका के भन्ने निक्लिँदै पछि कविताहरू दिइन्थ्यो, निरन्तर गइरहेका थिए।
लेख्यो। हजुर। निरन्तर गइरहेको छ, छापिरहेको।
तर अहिले हालमा म जब मगोक छोडेर जब म यता रङ्गुन
स्थानान्तरण हुनुभयो,
स्थानान्तर भएँ, यता रङ्गुन स्थानान्तर भएदेखिबाट चाहिँ नि मेरा कविताहरू भइकन एउटा पुग्यो होला धर्मोदयमा, अनि त्यहाँबाट चाहिँ किन पुग्न सकेन भन्दा म पनि यता उताको कार्य र यताको उता चाहिँ मणिको कार्य थियो, आफूलाई समय मिल्थ्यो, यता चाहिँ आफूलाई काममा व्यस्त हुँदाखेरि त्यति लेख्ने फुर्सद मिलेन।
किन पुग्न सकेन? व्यस्त हुनुभयो। हजुर। फुर्सद मिलेन।
र पनि ट्याम ट्याममा त यसो उसो लेख्दै अब यो हामीहरूको साहित्यिक कार्यक्रम भयो भने लो अब सबैले जान्नुभएको छ, चिन्नुभएको छ, तपाईँको कविता लिएर आउनुहोस् है एउटा भन्नुहुन्छ, अनि जना लेखेर
एउटा छन्द कविता सुनौ न।
छन्द कविता। अच्छा, म गजल सुनाउँछु पहिला। यो चाहिँ नि इन्द्रवज्रा छन्दमा छ।
हजुर।
राम्रो राम्रो गरे चल्छ बयान हाम्रो, बिग्र्यो भने त्यही अपमान हाम्रो।
जाने बुझे स्वच्छ अवश्य हौला, जान्नै नखोज्ने अभिमान हाम्रो। हामी जुटे शुद्ध समाज हामी, हामी फुटे बन्छ चिहान हाम्रो। यो सोचमा सोच अझै बढाए खाली नहोला वरदान हाम्रो। पुर्खाहरूले अघि बीज रोपे लागोस् त्यसैमा खुब ध्यान हाम्रो। पुर्खाहरूको बलिदानलाई रक्षा गरौँ दिकन प्राण हाम्रो। यो सङ्घ हाम्रो नफुटोस् कदापि, सारा यसै भित्र छ सान हाम्रो।
गजललाई पनि छन्दमा लेख्नुभयो। हजुरको कृति आउनेवाला छ?
कृति आउनेवाला थियो, अहिले चाहिँ सोचमा परेको छु कसरी निकाल्ने, पुस्तक निकाल्ने कि अरू विधाबाट जाने। अहिले पुस्तक पढ्ने अब सबै सुन्छु, पुस्तक पढ्ने त्यति रुचि छैन भन्ने कुरा सुन्छु, तर एउटा चाहिँ म निकाल्छु।
त्यसो साहित्य लेख्नमा कसले प्रेरणा दियो हजुर?
साहित्य लेख्नमा मलाई प्रेरणा दिनेका सुरुमा अब मेरा चाहिँ गुरु धेरै हुनुहुन्छ, प्रेरणा दिने सहमित्रहरू भनौँ न, मित्रहरू गुरुहरू।
गुरुभरि भने अब भाषा चिनाउने के चिनाउने हुन्छ, तर साहित्य चिनाउने गुरुजी चाहिँ को होला?
साहित्य चिनाउने गुरु मुख्य गुरु चाहिँ मेरा अहिले नेपालमा हुनुहुन्छ, नेपाल छपियामा हुनुहुन्छ, शेषकान्त भण्डारी, मेरा फुपूका छोरा, जेठा छोरा।
हजुर हजुर
उहाँले मलाई ककरा पढाएर उ गर्नु सिकाउनु भएको बाटो साहित्यबाट लाउनु भयो।
हजुर। डोर्याउनु भयो।
अनि पछि गएर कवितामा चाहिँ त मैले भनिगएँ अघि उहाँहरू हुनुहुन्थ्यो।
हजुर
अब आजभोलि गर्दै जाँदा यहाँ आउँदाखेरि यहाँ टेकनारायण रिमालजी हुनुभयो।
हजुर
अब हामीले पहिला कसरी लेख्थ्यौँ भन्दाखेरि अलिकति शब्दहरू मिचेर लेख्थ्यौँ, लस लस लिपि पोती, लिपि भने त दीर्घ हुन्थ्यो, लिपि पोती आँगनी डिलसम्म, त्यसरी नि अलिक शब्द मिच्थ्यौँ।
हजुर हजुर
त्यो हामीलाई खालि राम्रा राम्रा शब्द मात्रै चयन गर्थ्यौँ।
हजुर।
अहिले पछि गएर चाहिँ त्यो
सरल सरल शब्द रोज्न थाल्नुभयो।
अहिले त्यसरी पाइएन, विधाबाट बाहिर जान पाइएन, त्यहाँमा पुग्यो।
हजुर।
अहिले
यो साहित्यमा लाग्नुभएको कति वर्ष भयो?
भन्ने हो भने साहित्यको सेवा सहभागी भएको त सानैदेखि नै हो।
सानोदेखि। तर यो साहित्य भनेर चिनेको चाहिँ कति वर्ष भयो?
साहित्य भनेर चिनेको त जति उमेर हुँदै आयो उति जानिँदै गइयो, उति पढिँदै गइयो, बुझिँदै गइयो,
होइन, वास्तवमा अब लेख्न त बच्चाले तलेदेखि ताराबाजीले लेख्छ नि, तर एउटा उमेर हुन्छ कि उसको साहित्यको गहिराई बुझ्ने।
लेख्छ नि। साहित्यको गहिराईसम्म बुझ्न त अझै सकेको छैन, तर आफूलाई अनुभव भएको कुरामा चाहिँ मात्रै भन्न सक्छु।
हजुर हजुर
साहित्य यो हो कि साहित्य जोसँग छ ऊ शुद्ध बोल्न सक्छ। साहित्य प्राण हो मान्छेको,
हजुर
साहित्य प्राण हो। उसले आफ्नो, मैले यहाँ लेखेको छु साहित्य आफ्नोपन भनेर पनि लेखेको छु।
हजुर।
जस्तो कि भन्ने योग्य कलेज डाक्टर हुने स्वप्न सुनौला भर, उच्च संस्कृत साथ ट्युसन लिने इमेल कम्प्युटर, अङ्ग्रेजी मन आँट विश्वभरको साहित्य आफ्नोपन, विद्वान व्यक्ति बनेर बाँच्न जगमा चाहिन्छ धेरै धन।
विद्वान व्यक्ति बन्नको लागि धन धेरै चाहिन्छ।
चाहिन्छ। ट्युसन पढ्न पर्यो, इमेल कम्प्युटर, अब त्यही एउटा ल्यापटप किन्नु पर्यो, सक्नु पर्यो, अथवा नि समाजको सेवा गर्नु, यसको त लामो छ, समाज सेवा गर्नुपर्दा पनि चाहियो।
हजुर। साहित्य हजुरको मान्यतामा साहित्य भनेको मान्छेको प्राण हो।
मान्छेको प्राण, एउटा मान्छेको चिन, अब साहित्य सबैको छ।
हजुर।
जस्तो कि साहित्यले शुद्धता ल्याउँछ, शुद्ध बोल्न, शुद्ध बुझाउन, जस्तो गुरु शुद्ध बोल्न सक्यो र शुद्ध बोल्न जानिन्छ, शुद्ध सिकाउँछ। साहित्य चाहिँ मान्छेको प्राण हो जस्तो लाग्छ मलाई।
एउटा छन्द कविता सुनाउनुहोस् न।
छन्द कविता। मेरो जन्मभूमि म्यानमा देश बनी प्रसिद्ध जगमा, यो एसिया भेकको हिरा रत्नमणि सुवर्ण धरणी ऐश्वर्यले युक्त यो सङ्ला शीतल शान्तयै पवनका छाया छहारी मुनि, मेरो सुन्दर जन्मभूमि हुन गो प्रख्यात तिबो भनी। म तिबोमा जन्मेको हुनाले न्यानो ठाउँ सचित्र फुल गमला श्रृङ्गारका सुन्दर, सानो गाउँ चिटिक्क मार्ग सजिला एकान्तका मन्दिर।
तिबाको। हजुर
चौबाटा भर बल्छ बिजुली शोभा बढाई अझै, चौबाटा भर बल्छ रङ्ग बिजुली शोभा बढाई अझै। सारा सुन्दर जन्मभूमि भरि नै नौलो बिहानी सधैँ। चर्ने एक हाँस सात कुखुरा लर्के परेवा दल, बाटे पुण्य बिहान भक्तहरूले छर्के मकै चामल। उन्ने भिन्न बथान बादल मुनि रिङ्ने कुनै केवल, सेवा शोभा सुन्दर जन्मभूमि भर नै यही दृश्यमै निर्मल। लास्यो नाम्टु र माण्डलेतिर हुने यी तीन बाटा जहाँ, गर्ने स्वागत रेल मोटरहरू यात्रीहरूको तहाँ। चुल्लेका फलफुल अन्नहरूका डाला कतै टोकरी, पेसा चल्छ दलालको पनि सधैँ किन्ने र बेच्ने भरी। चौतारी बरछेउमा पिपलको छाया छ छाता सरी, चर्दा घाई घुमी घुमी चौरको दायाँ र बायाँ गरी। गोठाला धुन बाँसुरी पिरिरिरी थर्काई पाखा बन, प्रेमी सज्जन जन्मभूमि भरकै नाच्ने रमाई मन। त्यस्तो राम्रो छ तिबो भन्ने जग्गा, हजुरहरू जानु हो भने देख्नुहुन्छ। लामो थियो, मैले छोटो मात्रै लेखेको छु।
कार्यक्रममा
यहाँ तित्रीहरू फलफुलहरूका बुट्टाहरू सबै मैले चित्रण गरेको छु।
अन्तिम चरणमा हामी जाँदैछौँ। हजुरको मनमा भन्न मन लागेका केही कुरा छन्?
मैले त मेरो दृष्टिबाट त धेरै राम्रो देखिराखेको छु। जस्तो कि हामीले आज 2-4 दशक अगाडिका कुरादेखि हामी भोग्दै आएका छौँ, देख्दै आएका छौँ। कति अप्ठ्यारो थियो साहित्य पढ्न पढाउन बच्चाहरूलाई नै, त्यो कुरा तपाईँहरूले हजुरले पनि देख्दै आउनुभयो। अहिले पछि पछि हुँदै हुँदै आयो आयो आयो, अहिले अब साहित्य विभाग भनेर जो सेवा गर्दै आउनुभयो, जो परिबन्ध मिलाउँदै आउनुभयो, अहिले झन् यो अहिले आएर ऐरावती भयो। सबै छेउ कुना गाउँ बस्ती सबैका दैला दैलामा यसरी आइदिनु भयो। एक एक सानातिना कविहरू, सानातिना साहित्य रुचि प्रेमीहरूका घर दैलामा आएर अनि सबैलाई देखाइदिनु भयो, सबैलाई गर्नुभयो। हजुरले यत्रो सेवा गर्नुभएको छ र हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। र अगाडि पनि अब आउने धेरै कुरा हजुरहरूको नि योजना छ होला र यति राम्रो त हुँदै आएको छ भने अझै पनि उज्जवल भविष्य हाम्रा छोरा नातिहरूको अब हुन जान्छ भन्ने मलाई आशा छ।
यति मिठो सुझाव दिनुभयो, हजुरलाई धन्यवाद। हजुरको साहित्य कृति झट्टै नै हामीहरूमा आइपुगोस्, यही हजुरलाई पनि अग्रिम शुभकामना।